हेर सदीक्षा, म तिमी हिँड्ने सबै बाटोहरूमा यसरी नै फुलहरू ओछ्याउनेछु। हेर मेरो महल, यो सब तिम्रो हुनेछ। यो सारा प्रपर्टी सब तिम्रो हो। हँ? ड्याडी,
यी नानी कोन?
मेरी प्रेमिका।
झुट, यसले झुट बोल्दैछ। म यसको प्रेमिका होइन। यसले मलाई गुन्डाहरू लगाएर यहाँ लिएर आएको।
नानी, यसले तिमीलाई जे गर्यो यसको तर्फबाट म तिमीसँग माफी माग्छु। कमसेकम मेरो इज्जतको लागि भए पनि यो कुरो बाहिर कसैलाई नभनिदेऊ ल, प्लिज। ए, उहाँ नानीलाई इज्जत साथ उहाँको घरमा पुर्याएर आइज त, जा।
हस् हजुर, जाउँ।
ड्याड, म यो केटीसँग बिहे गर्छु, नत्र यसलाई पनि मारिदिन्छु र म पनि मर्छु।
ठिक छ छोरा, तेरो बिहे यसैसँग हुन्छ, तर यसरी ठाडै अपहरण गरेर कानुनको फन्दामा फस्ने काम गरिस् भने मैले बनाइराखेको मेरो यत्रो व्यापारिक प्रतिष्ठा, मेरो पोलिटिकल ब्याकग्राउन्ड सब ध्वस्त हुँदैन? जुन समाजमा म यो शिर ठाडो गरेर हिँडिरहेको छु, त्यही समाजमा मैले यो शिर झुकाएर हिँड्नु पर्यो भने भोलि हाम्रो हैसियत के हुन्छ भन् त?
अनि बिन्ती भाव गर्दा मान्दिन त के गरौँ म? मलाई त्यसको रूप सम्झने बित्तिकै छटपटी भएर आउँछ।
दिमाग छोरा, दिमाग। यस्ता उडन्ते पन्छीहरूलाई यो दिमाग लगाएर आफ्नो जालमा फसाउनु पर्छ, सम्झी? अब तेरो काम भयो।
नमस्कार।
नमस्कार। चिन्नुभयो मलाई?
एउटा समाजसेवी प्रतिष्ठित व्यक्तिलाई नचिन्ने को होला र? तपाईँ जस्तो व्यक्ति म कहाँ आउनु मेरो सौभाग्य हो। भित्रै जाउँ न।
हुन्छ, जाउँ।
यिनी मेरी बहिनी हुन्।
थाहा छ, यही अनुहार देखेर त म यहाँसम्म आएको हुँ। अब म यो अनुहारलाई मेरो घरभित्र भित्र्याउन चाहन्छु। नाइ नभन्नु है।
तपाईँहरू जस्तो व्यक्तिको छहारीमा बस्न पाउनु मेरी बहिनीको सौभाग्य हो।
ए, उसो भए यसलाई छिट्टै अगाडि बढाइहालौँ न त। म जतिसक्दो छिटो यो कार्यलाई सम्पन्न गर्न चाहन्छु।
पर्सि यिनको बर्थडे हो। यसपालि त तपाईँ जस्तो व्यक्तिलाई समावेश गराउन पाएको छु। मौका मिलेछ भने यस कुराको घोषणा पनि त्यसै दिन गरौँला।
ठुलो आश लिएर आएको थिएँ, तपाईँले मलाई निराश पार्नु भएन। आज म असाध्यै खुसी छु। हस् त, म अहिले बिदा पाऊँ।
हस्, नमस्कार। भाग्यमानी रहेछस्, कस्तो घरमा पर्लिस् भन्ने पिर थियो। यति ठुलो खानदान सङ्घारमै आएर उभिदियो। नाइ नभन्दे है।
नाइ, तिमी मेरो बर्थडे पार्टीमा आउनै पर्छ।
आज बर्थडे, यति बेला तिमी मलाई इन्भाइट कार्ड दिँदैछौ अनि
अनि के, राति त हुन्छ नि पार्टी।
तर तिम्रो लागि गिफ्ट चोइस गर्ने समय त पाइन नि।
जीवनको सबैभन्दा अमूल्य चिज तिमीले मलाई दिइसकेको छौ। अब यो सानोतिनो गिफ्टको पछाडि तिमी नलाग। मेरो लागि यति धेरै माया लिएर आऊ कि ताकि मेरो दाईको अगाडि गर्वका साथ मेरो माया देखाउन सकौँ। आजसम्म मैले मेरो दाईलाई केही पनि लुकाएको छैन अनि यो कुरा पनि लुकाउन चाहन्न। आज म मेरो दाईलाई सरप्राइज दिन्छु तिमीलाई देखाएर। ओके?
ठिक छ, उसो भए म तिम्रो लागि मेरो माया मात्र लिएर आउँछु।
ओके, तर ठिक टाइममा आउनुपर्छ नि। वाउ, कस्तो राम्रो केक। दाई, आज मलाई के गिफ्ट दिनुहुन्छ?
तिमीलाई आज म बिग सरप्राइज दिन्छु।
के?
अह, म अहिले भन्दिनँ।
म पनि आज तपाईँलाई बिग सरप्राइज दिन्छु।
के?
नै भन्दिनँ, पहिला हजुरको सरप्राइज देखाउनुहोस् अनि मात्र म मेरो देखाउँछु।
ल सबै गेस्टहरू आउनु दे, अनि त्यो सरप्राइज दिन्छु।
Happy birthday Sadiksha.
Thank you. कस्तो राइट टाइममा आयो। दाई, राज।
नमस्ते।
नमस्ते। तिमीलाई त कहाँ देखे जस्तो लाग्यो। ओहो, तिमीलाई जिस्काउने केटा?
दाई, कुरा के भने नि, उसले कोही केटीलाई जिस्काउँदैन। जिस्काउनु त परै जाओस्, कसैलाई फर्केर पनि हेर्दैन। त्यही रिसको कारणले हजुरलाई मैले झुट बोलेर उसलाई कुट्न लगाएको।
यस्तो गलत काम पनि गर्ने हो त?
सरी दाई।
एउटा निर्दोष व्यक्तिलाई मेरो हातबाट पिटाइ खुवायो। सरी है भाइ।
आऊ राज। तिमी आयो, I am so happy. Thank you.
Sadiksha नमस्कार।
नमस्कार।
राज, एकछिन बस ल।
मधुकर।
नमस्ते।
यस सहरको चर्चित उद्योगपति, लोकप्रिय समाजसेवी।
नमस्ते। जन्मदिनको शुभकामना छ तिमीलाई।
Thank you.
हाम्रो तर्फबाट यो एउटा सानो उपहार तिमीलाई। लाऊ। ओ मेरी श्रीमती।
नमस्ते।
नमस्ते।
र यो मेरो छोरा उदय।
हेलो।
हाई।
बसौँ न।
Thank you.
आहा, कस्ती राम्री, थपक्कै घरमै लगेर राख्नु जस्तो लाग्यो।
मेरो मम्मीको सपना पनि म पुरा गरिदिन्छु।
सर्वप्रथम त मेरी प्यारी बहिनीको जन्मदिनमा पाल्नुभएका सम्पूर्ण पाहुना मित्रहरूमा हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अझै पनि थप खुसी बाँड्नको लागि म मेरी बहिनीलाई यस्तो उपहार दिन चाहन्छु जुन उपहार हरेक दाजुले आफ्नी बहिनीलाई दिन चाहेका हुन्छन्, अर्थात् एउटा घर, जुन घरमा मेरी बहिनीको जिन्दगी सुख शान्तिसँग बितोस्, जुन घरमा मेरी बहिनीको आँखाबाट आँसु नझरोस्, त्यो घर हो सफल उद्योगपति प्रतिष्ठित समाजसेवी मधुकरजीको घर।
उहाँको एकमात्र छोरा उदयलाई मेरी बहिनीको हात दिन चाहन्छु। फेरि यहाँहरू छिट्टै यस्तै भोजमा सामेल हुन आउनुहुनेछ।
राज, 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 पख। दाईको यो निर्णयले तिम्रो चित्त दुखेको हुनुपर्छ। यसको महसुस म पनि गर्न सक्छु र मलाई विश्वास गर, दाईको यो फैसलाले मेरो पनि चित्त त्यति नै दुखेको छ।
सदीक्षा, यो सब नाटक के हो? मैले त केही पनि बुझिनँ नि। के तिमीले मलाई यही सब सुनाउन यहाँ बोलाएकी थियौ?
मलाई पनि यो कुरा थाहा भएन, तर मलाई थाहा थिएन मेरो दाई मेरो इच्छा र भावना विरुद्ध जानुहुन्छ भन्ने कुरा। तर तिमी चिन्ता नगर, दाईको यो इच्छा र निर्णयलाई म कदापि सफल हुन दिन्न। तर तिमी यसरी भागेर समस्याको समाधान हुँदैन राज, तिमीले यसमा मलाई साथ दिनुपर्छ।
सदीक्षा, सदीक्षा, हेर, तिम्रो जन्मदिनको खुसियालीमा सबैजना रमाइरहेका छन्। तिम्रो आँखामा आँसु, के भयो तिमीलाई?
दाई, मेरो जिन्दगी बिताउने सवालमा तपाईँले यति ठुलो निर्णय गर्नुभन्दा पहिले एक वचन त मलाई सोध्नु पर्थ्यो। तपाईँले मलाई ठुलो सरप्राइज दिनुभयो दाई, अब म पनि तपाईँलाई सरप्राइज दिन्छु।
के हो तिम्रो सरप्राइज? खै म पनि हेरौँ न।